यो स्पाइनल कर्ड इन्जुरी भएको कारणले चाहिँ अब धेरै हेल्थ इस्युहरू हुन्थ्यो। स्कुल पनि मैले राम्रोसँग जान पाइनँ, त्यो टोयलेटको समस्या र अरू भौतिक संरचनाहरूले गर्दाखेरि। साउथ एसियनबाट मन्त्रीज्यूहरू आउनुभएको थियो। मैले चाहिँ त्यसमा दुई ठाउँमा प्रेजेन्टेसन दिन पाएको थिएँ। एउटा चाहिँ डेलिगेट्सहरूसँग, प्रतिनिधिहरूसँग बसेर, अर्को चाहिँ छुट्टै मन्त्रीहरूसँग बसेर पनि प्रेजेन्टेसन गर्न पाएको थिएँ, होइन। अनि त्यही मेरो पर्सनल स्टोरीले गर्दा चाहिँ उहाँहरूले एकदम रियलाइज गर्नुभयो कि यो चाहिँ हुनै पर्ने कारण रहेछ।
म डिसेबिलिटीसँग रिलेटेड तर एकदमै पोजिटिभ इस्युहरू र डिसेबिलिटीसँग रिलेटेड नभए पनि पोजिटिभ कुराहरू चाहिँ आफूले भएको जिन्दगीको मेरो पुरानो त्यो दुःखहरूबाट मैले के सिकेँ भनेर जहिले पनि एउटा कन्क्लुड गरेर एउटा जहिले लेखिरहेको हुन्छु। र आजकल चाहिँ के हुन्छ भनेदेखि म कतै जाममा परेँ भने पनि मान्छेले चिन्नुहुन्छ कि मलाई, त्यो चाहिँ मलाई एकदम अहिले खुसी लाग्छ। यस्तो हेर्दा ओहो सागरजी होइन, तपाईँको फेसबुकमा म छु भन्नुहुन्छ। यो फिल्महरू, यो किताबहरू अथवा हाम्रो समाजको ओभरअल कन्टेक्स्ट हेरेर नै हुने हो। जस्तो हाम्रो फिल्महरूको हिरो कहिले पनि विल चेयरमा हिँड्ने मान्छे भएन।
Tough Talk with Dilbhushan Pathak.